ल धन्यवाद छ सबैलाई, नमस्कार, के अरे स्वागत सम्मान। आज आउनुभएका हाम्रा पाहुनाहरू नै भन्नुपर्छ मैले, हाम्रो चाहिँ आरएनओ सर, हाम्रो म्याम, उता हाम्रो अन्य दिदीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो के अरे सहयोग चाहिँ एउटा ब्यानरका साथ हामीले चाहिँ हस्तान्तरण कार्यक्रम गरिरहेका छौँ। ग्रेस युके किराँत राई यायोखा र किराँत याक्थुङ सुम्लुङको संयुक्त पहलमा सुम्निमापारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रम 81 12 3 चैत्र 3 गते भन्ने ब्यानर का साथ चाहिँ यो कार्यक्रम भइराखेको छ। र यहाँ उपस्थित सबैजनालाई होइन मैले चाहिँ हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यहाँ अभियन्ताहरू पनि छौँ र चाहिँ नि सबैजना पत्रकारहरू सबैजनालाई स्वागत। अब यो धेरै लामो बोल्न चाहन्न, तैपनि अब एक दुईवटा कुराहरू त फेरि मैले राख्नै पर्छ होला है। 5-10 मिनट चाहिँ हुन्छ कि भन्ने हो। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले चिन्डो डाँडामा किन बनायौँ? म चाहिँ चिन्डो डाँडा भन्छु, चिन्डे चिन्डे भन्छ, त्यो चिन्डे नभएर चिन्डो डाँडा हो होइन। त्यो अपभ्रंशित हुँदै गएर पछि गएर चाहिँ तपाईँको चिन्डे डाँडा भन्ने हो। चिन्डो भनेको के हो नबुझेर होला सायद, जे सजिलो लाग्छ त्यही नै मान्छेले बोल्ने रहेछ। त्यो चाहिँ यहाँ माथि देखिन्छ, यताबाट एकछिन हाम्रो होइन सरहरूलाई म्यामहरूलाई हाम्रो दाजु भाउजूहरूलाई देखाउनु होला माथि। त्यहाँ चाहिँ हामीले किन गऱ्यौँ भन्दाखेरि यदि त्यो कुनै सार्वजनिक ठाउँमा वनमा गर्नु खोजेको भए वनले दिँदैन, जग्गा भोक्तालनले यस्तो गर 15 वर्ष बिताइदिन्थ्यो। त्यसले गर्दाखेरि निजी जग्गा किनेको हामी है। कतिले भन्छन् नि अब यो त उसमा बनाउनु पर्छ, माथि थाउजन्ड बुद्धको हेर्नु न, भगवान् बुद्धलाई विवादमा तानिदियो एकचोटि है, खै त त्यो बनेन, किन बनेन त त्यहाँनिर भन्दाखेरि त्यस्तै जग्गाको कुरा के को कुरा है। त्यसले गर्दाखेरि राज्यद्वारा होइन अब यस्ता कुराहरू अब फेरि म त्यो भन्न चाहन्न, I don't know why है, सबैलाई थाहा छ होला सायद, तर अनस्पोकन नबोलिएको सत्यको कुराहरू होला त्यहाँ। त्यसले गर्दाखेरि हामीले चाहिँ निजी जग्गा किन्नतर्फ लाग्यौँ। म यहाँबाट कुरा सुरु गर्छु होइन। त्यो कहीँ कतै हो माथि वन एरियामा गर्न खोज्न गर्दाखेरि त्यो खोज्दाखेरि हुन्थ्यो, तर के हुन्थ्यो लफडा हुन्थ्यो, वनले मुद्दा लगाइदिन्थ्यो, यस्तो भन्यो, भोगाधिकार भन्यो, के भन्यो, क्याबिनेट भन्यो, घुम्दै यहीँ आउने फेरि माथि जाने, खानेपानीको ट्याङ्कीलाई सम्म त जग्गा दिएको छैन भनेपछि सुम्निमापारुहाङको प्रतिमा बनाउनु जग्गा दिन्छ? त्यो कसले नदिएको हो खै किन हो त्यो म आज एउटा प्रश्न तेर्साउन चाहन्छु होइन। सरकार म पनि सरकारै हो होइन, यो नगरपालिकाको प्रमुख को हो के अरू छ खै? मैले गर्न चाहेको कुरा अर्कोले रोकिदिन्छ, अर्कोले रोकिदिन्छ, नियम र कानुन गजाङ र गुजुङ। त्यो चाउचाउको खोलभित्र हेर्दाखेरि हुन्छ नि त्यस्तो त्यस्तो बुङ्ग्रेको त्यस्तै खालको छ हाम्रो नियम कानुन। हाम्रो देशको नियम कानुन त्यो चाउचाउ अहिले खोलेर हेर्दा यस्तो हुन्छ नि, त्यो कहाँ हो कहाँ हो अब त्यो है। बरु त्यसलाई यस्तो सुझाइराख्नुभन्दा घडाम घुरुम पार्नु सजिलो भनेर घडाम घुरुम पार्ने खान्छ नि मान्छेले होइन। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि हामीले निजी जग्गा किन्दैछौँ, त्यो सम्पूर्ण डाँडा नै हामी खरिद गर्दैछौँ र धेरै जग्गा हामीले त्यहाँनिर लिइसकेको कुरा पनि छ र केही बाँकी छ, त्यो लिने क्रममा छ हाम्रो चाहिँ यो हुन्छ नै। सबैजनालाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको सहयोग हस्तान्तरण विशेषमा चाहिँ अब किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ ग्रेस को विशेष आयोजनामा यहाँहरूले चाहिँ यो सहयोग सङ्कलन गरेर आज हस्तान्तरण गर्दै हुनुहुन्छ। स्मरण गर्न चाहन्छु ती सम्पूर्ण हाम्रो महानुभावहरूलाई जसले सहयोग गर्नुभएको छ। म त्यहाँ आएको भए पनि राम्रो थियो होइन। फोकस्टोन भन्ने ठाउँबाट झन्डै 2 घन्टा जति गाडीमा होइन बिना अवरोधको ट्राफिकमा हामी गएर चाहिँ त्यहाँ एउटा सुन्दर ठाउँमा बस्नु हुँदो रहेछ यहाँहरू।
यहाँ अत्यन्तै भव्य स्वागत सम्मान यहाँले गर्नुभयो। अब नेपालमा चाहिँ म स्वागत सम्मान त्यस्तो थाप्दिनँ, त भागिहाल्छु होइन। र त्यहाँ चाहिँ मैले नसकी नसकी खदा र माला बोकेको थिएँ होइन, त्यति धेरै खदा र माला आएको थियो। रोहितजी हाँस्दै हुनुहुन्छ त्यहाँ, रोहितजी पनि साथ दिनुभएको थियो उहाँले। र यसरी चाहिँ नि त्यो स्मरण गर्न चाहन्छु। अत्यन्तै रमणीय र ऐतिहासिक र उपलब्धिमूलक कार्यक्रम थियो त्यहाँ। त्यहाँभित्रमा जाँदाखेरि अब हुन त म घरिघरि भावुक भएर रुने मान्छे हो, तर युके जाँदा चाहिँ मैले धेरै आँसु थामेँ है। त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ त्यो हाम्रो धरती हाम्रो आकाश भन्ने होइन बजिराखेको थियो। अब यहाँ हामी पाखा र कता पखा पखेरामा त्यो गीत लाएर गर्ने त्यहाँ त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्यो भने हामीले गरेको अभियान चाहिँ अब के हदसम्म सफल भइराखेको जस्तो लाग्यो है।
एकछिन न हौ, आउँदैछ।
जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ, हामीले बोलेको ल्याङ्ग्वेज बुझ्नुहुन्छ, त्यहाँ त्यहाँ त्यो गीतहरू गुन्जिरहेको देखेँ मैले। त्यो देख्दाखेरि चाहिँ अत्यन्त अत्यन्त भावुक भएको थिएँ होइन। तर अब अलिक माहौल त्यहाँ बिग्रेको छ जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि धेरै कुराहरू होइन मैले कन्ट्रोल गरेर त्यहाँ बलैले बसिराखेको थिएँ। नृत्यहरू त्यहाँनिर प्रस्तुत भए होइन, नानीहरूले तपाईँको कल्चरल कस्ट्युम्स लगाएर होइन, कल्चरल तपाईँको सांस्कृतिक पोसाकहरू, आफ्नो संस्कृति झल्किने तपाईँको चाहिँ नि पोसाकमा गीतहरू, त्यहाँ नृत्यहरू प्रस्तुत भएको थियो। एकदम राम्रो खालको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको थियो। त्यसले गर्दा ती आयोजक सम्पूर्ण जो जतिले दुःख गर्नुभएको थियो त्यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैजना धन्यवाद दिन चाहन्छु। र यहाँहरूले कमिट गर्नुभएको होइन सुम्निमा र पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा है लाई चाहिँ हामीले चाहिँ नि त्यहाँ निर्माण गर्छौँ भन्ने जुन हाम्रो एउटा घोषणा छ, त्यो योजना छ होइन, त्यो परिकल्पना छ, त्यसलाई साकार बनाउनको लागि यहाँहरूले जुन सहयोग गर्नुभएको छ, आफूले खाइ नखाइ होइन, रगत र पसिनाको कमाइ भन्छु म। लाउरेले पैसा कमाइहाल्छ भन्ने कुरा होइन, लाउरेले जति दुःख अरूले गरेको हुँदैन, मलाई थाहा छ त्यो होइन। तर बन्दुकको नालमा, खुकुरीको धारमा चाहिँ तपाईँको हिँडेर बाँचेर आफ्नो परिवार र आफ्नो समाजलाई पाल्ने व्यक्तिलाई लाउरे भन्नुपर्छ।
म ग्रिन टीमा छु सर।
र तपाईँहरूले त्यसरी सहयोग गर्नुभएको छ होइन, सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ए
र सहयोग लिएर यहाँसम्म आएर यो चाहिँ अभिभावकत्व र नेतृत्व दिनुहुने हाम्रो बुद्धिराज सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर अब 10-15 मिनट।
तपाईँको परिवारलाई सबैलाई धन्यवाद दिन्छु।
ल।